आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समदर्शी अनलाइन र समदर्शी अनलाइनमा अब प्रस्तुत गरौँ पत्रकार युवराज श्रेष्ठले लेखेको एकल आमाले हुर्काएर एयर होस्टेस बनेकी क्रिस्मीको बारेमा एउटा आलेख। आइतबार दिउँसो पोखरा विमानस्थलको प्रतीक्षालयमा एउटी युवती घरिघरि रोइरहेकी थिइन्। छेउमा उभिएका अरूका पनि आँखा रसाएका थिए। प्रतीक्षालयमा पर्खिरहेका आँखाहरू जहाजकी एयर होस्टेस क्रिस्मी थापालाई खोजिरहेका थिए। तीमध्ये केही क्रिस्मी जस्तै एयर होस्टेस थिए। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज घन्टौं बित्दा पनि अत्तोपत्तो थिएन। उनीहरू भने क्रिस्मी फर्केर आउँछन् कि भन्ने झिनो आशा बोकेर कुरिरहेका थिए। सोमबार बिहान उक्त जहाज दुर्घटनामा परेको र जहाजमा रहेका सबैको मृत्यु भएको घोषणासँगै उनीहरूको आशाको दियो निभेको थियो। उनीहरूकी साथी क्रिस्मी अब कहिल्यै फर्केर नआउने भएकी छन्। साथीहरूमा सधैँ हँसिली र फुर्तिली क्रिस्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी क्रिस्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी। क्रिस्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिएका थिए। क्रिस्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतीमै क्रिस्मी पनि हुर्किन् र पढिन्। क्रिस्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी क्रिस्मीले +2 स्याङ्जाको वालिङमा पढिन्। त्यसपछि एयर होस्टेस बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेस कोर्स पूरा गरेपछि क्रिस्मीले केही महिना पोखराकै एभिया क्लबमा काम गरिन्। लगत्तै यति एयरलाइन्सले एयर होस्टेसका लागि विज्ञापन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेसका रूपमा काम गरेकी थिइन्। एयर होस्टेस कोर्स पूरा गर्न क्रिस्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालेकी थिइन्। मामाघर बसेर हुर्केकी क्रिस्मीका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि केही थिएन। हजुरआमाले मादल बजाउँदै गीत गाएको भिडियो क्लिप फेसबुकमा राख्दै उनले 2021 नोभेम्बर 11मा यस्तो लेखेकी थिइन्। हजुरले जीवनमा धेरै कुराको अनुभव गर्दै आउनुभएको छ। त्यही अनुभवबाट हामीलाई सिकाउँदै बुझाउँदै आउनुभएको छ। हजुर जस्तो आमा, सासु आमा र हजुर आमा, बुढी मम्मी पाउनु हामी सबै परिवारको सौभाग्य हो। विशेष गरी म आफूले आफूलाई एकदम भाग्यशाली सम्झिएकी छु। म सानो हुँदा हजुरको काखमा हुर्किन पाएँ, हजुरको स्याहार सुसार पाएँ। जब ठुलो भएँ, एउटा नारी भए तापनि कसरी निडर भएर जीवन सङ्घर्ष, आत्मविश्वास, आत्मबल र हिम्मतका साथ अगाडि बढ्न सक्नुपर्छ। समय चलिराख्ने चिज हो। हरेक औँसी पछि पूर्णिमा आउँछ, त्यसैले हरेस कहिले नखानु। म कुनै दिन कमजोर भएँ भने हजुरको कुरालाई याद गर्छु। मेरो प्रेरणा र हिम्मतको स्रोत हो हजुर। सधैँभरि यसरी हाँसेको देख्न पाम, हजुरको सेवा गर्न पाम र हजुरले जति खुसी माया दिनुभएको छ त्यसको 1000 गुणा दिन सकौँ, यही मेरो जीवनको लक्ष्य हो। क्रिस्मीले परिवारका भाइ बहिनीको शिक्षाको जिम्मा आफूले लिएकी थिइन्। मामाको छोरी शर्मिला र उनका भाइलाई पोखरामा राखेर पढाएकी थिइन् भने अर्का भाइलाई काठमाडौँमा विज्ञान पढाएकी थिइन्। मामाकी छोरी शर्मिलालाई पनि कहिलेकाहीँ एयर होस्टेस बन्न सुझाव दिन्थिन्। शनिबार भेटेर पनि उनलाई क्रिस्मीले राम्रो मान्छे बन्न भनेकी थिइन्। विमानस्थलको प्रतीक्षालयमा भेटिएकी शर्मिलाले आँसु पुछेर भनिन्, हिजो राति पनि तिमीहरू राम्रोसँग पढ, राम्रो मान्छे बन्नुपर्छ, म छु भन्नुभयो। आज उहाँ कहाँ हुनुहुन्छ? शनिबार साँझ क्रिस्मी, उनका बहिनी शर्मिला, एयर होस्टेस साथी सलिना राणा लगायत लेकसाइड घुमेर फर्किएका रहेछन्। लेकसाइडमा खानपिन गरेर क्रिस्मी एयरलाइन्सको क्याम्पमा फर्कने बेला घर पुगेर फोन गर्न भनेको सलिनाले बताइन्। हिजो बेलुका राम्रोसँग जाहे, घर पुगेर फोन गर भनेको थियो। उनले भनिन्, के भयो के भयो, मनिषा एकदम राम्रो मान्छे हो के? नागरिकतामा क्रिस्मी थापा लेखिएको उनलाई घर परिवार र साथीहरूले मनिषा भनेर बोलाउँथे। तारा एयर अन्तर्गत जोमसोम, लुक्ला र नेपालगञ्ज उडान क्रिस्मीले एयर होस्टेसको काम गर्थिन्। मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदेश थियो, तर उनी मुस्ताङबाट फर्किन सकिनन्। क्रिस्मी हराएको थाहा पाउन साथ झन्डै 4 वर्षसँगै बसेकी उनकी एयर होस्टेस साथी दिपाली सिंह बिदा मागेर पोखरा आएकी छिन्। उनी पनि क्रिस्मीका अन्य साथीहरूसँगै विमानस्थलको प्रतीक्षालयमा बसेको थिइन्। दिपाली र क्रिस्मीको भेट काठमाडौँमा साथी मार्फत भएको थियो। जब उनीहरू भेटे सँगसँगै बस्न तयार भए। अहिले उनीहरू आफ्नै कामको सिलसिलामा छुटिएका छन्, तर उनीहरूको सामिप्यता छुटिएको छैन। क्रिस्मी मेरो रुममेट हो। हामी दुःख सुखका कुरा गर्थ्यौँ। भाइ बहिनीलाई पढाउन सकेकोमा एकदम गर्व गर्थिन्। दिपालीले भनिन्, निराश भएर बस्ने खालकी थिएनन्। आफ्नो काममा एकदम सुखी थिइन्। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने किस्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिरहन्थिन्। दिपालीका अनुसार उनले साथीलाई परिवारको सदस्य र साथीका आफन्तलाई आफ्नै मान्छे ठान्थिन्। क्रिस्मीले सधैँ आफ्नै दिदीको व्यवहार गरेको पोखराकी प्रमिला घलेले सम्झिन्। प्रमिलाकी बहिनी पनि एयर होस्टेस हुन्। मेरो बहिनीको साथी क्रिस्मीले मलाई दिदी भन्थिन्। आफ्ना दुःख सुख नलुकाई बताउँथिन्। उनले भनिन्, मलाई मेरो बहिनीभन्दा फरक कहिल्यै लागेन। एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीका म्यानेजिङ डाइरेक्टर सोमाले पनि क्रिस्मीको त्यही बानी आफूलाई मन परेको बताइन्। आफ्नो विद्यार्थी भए पनि क्रिस्मीले साथी र अभिभावकका रूपमा आफूलाई सम्झिने गरेको उनले बताइन्। म काठमाडौँ जाँदा क्रिस्मीसँग बस्थेँ। उनी पोखरा आउँदा हामी भेट भइराख्थ्यौँ। उनले भनिन्, क्रिस्मी एकदम सच्चा दिलकी थिइन्, इमान्दार मान्छे, केही छलकपट थिएन। एयर होस्टेस पास भएपछि क्रिस्मीले नागरिकता पाउन पनि सङ्घर्ष गर्नु परेको सोमाले सम्झिन्। आमाको नाममा नागरिकता नदिने प्रशासनले बुवाको नाममा नागरिकता बनाउन भन्यो, तर उनका बुवा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। क्रिस्मीको नागरिकता बनाइदिन बुवाले मानेका थिएनन्, धेरै पछि मानेका हुन्। उनले भनिन्, यति धेरै दुःख गरेर पनि एकदम खुसी थिइन्। आफ्नोभन्दा अरूको खुसी चाहन्थिन्। हराएको घन्टौँसम्म पनि जहाज फेला नपरेपछि दुर्घटना भएको अनुमान गरिएको थियो। यो चिसो क्रिस्मीका साथीहरूको मनमा पनि पसिसकेको थियो। उनी अब फर्केर आउने सम्भावना थिएन। क्रिस्मीले एयर होस्टेस पढेको एकाडेमी म्यानेजिङ डाइरेक्टरले भनिन्, राम्रो मान्छेलाई भगवानले पनि छिटो।